अहिले चक्रपथको ताजा अवस्था यस्तो रहेको छ। हिजो पुलिस चौकी यस्तो ध्वस्त थियो र हिजोको आगो लागि पछाडि अहिले यस्तो देखिएको छ। बाटोमा यस्तो छ, पुरै संरचनाहरू जलेर कालै भइरहेको छ। धुवाँ त अझै पनि उताबाट त आइरहेको छ, यो भाटभटेनीको होला सायद
आम्मा अब राम्रो रहेछ। आर्मीहरू
है। आगो अहिलेसम्म आइरहेको छ, हेर्नु त धुवाँ। चक्रपथको भाटभटेनी पनि पुरै जलेर ध्वस्त भइसकेको छ।
ओ भाटभटेनी रहेछ, भाटभटेनी फोटो हान्ने त
अहिले पर्दैन दाइ, अलि अगाडि आउनु न बिस्तारै।
अलि राम्रो रहेछ।
चक्रपथको भाटभटेनी देख्न सक्नुहुन्छ, अहिलेसम्म आगो नियन्त्रणमा आइसकेको छैन। सभा बनाउँदैछौँ, हाम्रो स्वयंसेवक साथीहरू खटिरहनु भएको छ।
ल यो सुकेधाराको चौकी अब हिजो जलेको अवस्था आज चाहिँ युवाहरूले नै सफा गर्दैछन् है। चौकी सफा हुँदैछ आज।
चाबलतिर पनि
चावलमा पनि सरसफाइ काम हुँदैछ। चावलतिर पनि आर्मीहरू तैनात छन्। हल्का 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 आर्मीहरू ड्युटीमा खटिरहेका छन्।
तगडा
आज कर्फ्यू आदेश, अब साँझदेखि कडा कर्फ्यू हुन्छ। भर्खर दिउँसोमा चाहिँ हल्का फुल्का हिँड्नलाई चाहिँ दिएको अवस्था छ। यहाँ पनि यहाँ त जान्छ होला, दिएको छैन कि हो जस्तो लाग्यो मलाई। अगाडि हल्का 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 यहाँ सफाको काम हुँदैछ।
यता जानु, यताबाट
हामी पनि अब यताको बाटो जान पाइएन, अब भित्री बाटो यताबाट पठाइसके। यहाँ पनि अब आर्मीले रोकिदिए जस्तो छ कुराहरू। यहाँ पनि सोधपुछको लागि घुमाएर जानु पऱ्यो।
यहाँबाट जानु, यहाँबाट जानु, त्यताबाट जानु, त्यता।
ल हिमालय ब्याङ्क त्यहाँ जलेको अवस्था आज चाहिँ यस्तो छ। गाडीमा अझै पनि आगो छ। यता हिमालय ब्याङ्क ए यस्तो छ,
अहिलेसम्म तातै छ, निभिरहेको अवस्था छैन।
तातै छ, सरसफाइ चलिरहेछ।
अब हामी एयरपोर्टतिर जाने कन्टेन्ट त यहाँ जाने हो कि
अब हामी चाहिँ अब एयरपोर्ट छिर्न कोसिस गरिरहेका छौँ होइन। एयरपोर्टको माहौल कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ देखाउन। तर हामी चाहिँ दुई तिन ठाउँको बाटो चाहिँ हामीले चाहिँ हेरिसक्यौँ, दुई तिन ठाउँमा चाहिँ बन्द भइसक्यो। हामी फेरि भित्री भित्री बाटो घुम्दै घुम्दै अब एयरपोर्टको नजिक आइसकेछौँ होइन। अब एयरपोर्टमा कस्तो छ होइन, त्यहाँ अब रोक्छ कि अब जान दिन्छ होइन। यदि रोकेन भने चाहिँ एयरपोर्टको अवस्था पनि तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउँछौँ होइन। भिडियो चाहिँ अब हेर्दै गर्नु होला है। बाटोमा चाहिँ
ल परेर बिट यहाँको नजलेको अवस्था।
बाटो चाहिँ सुनसान छ है।
दाइ आजको यो भिडियोको टाइटल के हाल्नु हो नि?
नबोल्नु ए ल एयरपोर्टमा पनि सुनसान छ यहाँ। एयरपोर्टको बाटो यो हाइवे रिङ रोड बाटो हो। भित्र छिर्न चाहिँ पाइन्छ कि पाइँदैन है त। गाडीहरू पनि चलेको छैन आज। ल भित्र ल रोके, उता एयरपोर्टमा चाहिँ रोकिराखेको रहेछ।
आन्दोलन गर
ल उता हेर्नु न गाडी घुमाएर। ल अब एयरपोर्टमा चाहिँ भित्र छिर्न जान पाइन्न होइन। अब चाहिँ हामी चाहिँ यहीँदेखि चाहिँ फर्किँदैछौँ।
डकुमेन्ट नदेखाएको
डकुमेन्ट के के दिनुपर्छ।
गर्ने मान्छेहरू पनि हुनुहुन्छ आराम गरेर बसेका। अब हामी यहाँदेखि तिनकुनेतर्फ लाग्दैछौँ एयरपोर्टदेखि होइन। एयरपोर्ट यो बाटो चाहिँ तिनकुनेतर्फको बाटो चाहिँ एकदमै सुनसान छ, गाडीहरू चलेको छैन होइन।
तर यो बाटोमा कुनै पनि क्षति भएको छैन।
बाटो बाटोमा सफा गर्ने मान्छेहरू जस्तै एनजीका भाइहरू भनौँ होइन, साथीहरू सफा गर्दै हुनुहुन्छ बाटो बाटो होइन। हिजो आन्दोलनमा भएका फोहोरहरू चाहिँ आज चाहिँ निकाल्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ होइन। राम्रो कुरालाई चाहिँ राम्रो भन्नुपर्छ। बाटो चाहिँ एकदमै सुनसान छ है, गाडीहरू छैन, बाइकहरू एउटाहरू त फटाफुटुक चलेको छ।
राजुलाई देखेर भनिहाल्नु है दाइ,
ल
त्यतै छ, त्यो त्यतै छ। बिहान चाहिँ नगएको भयो।
यहाँ चाहिँ अब आर्मीले पनि यता पनि रोकेको जस्तो लाग्यो मलाई होइन। आर्मी सर हुनुहुन्छ यहाँ,
राम्रो नानीसँग गफ मारेर एक जवान आर्मी भनेर हालिदिनु न खिचेर होइन,
जनतासँग गफ मार्दै हुनुहुन्छ होइन।
जवान युवतीसँग।
अब यता पनि गफ हुँदैछ। अब
धेरै त गल्लीको बाटो पठाएर झन् लुटिदिन्छ नि त्यहीँ पल्टेर कुनामा लगेर।
त्यस बाटो बाटोमा चाहिँ सफा सुग्घरको काम चाहिँ भइरहेको छ। युवाहरू चाहिँ सफा सुग्घर गर्न पनि सफा बसिराख्नु भएको छ। ए ल, आजको जडीबुटीको ताजा अवस्था। यहाँ बाटोमै गाडी जलेको रहेछ हिजो होइन, आज पनि यही बाटोमै छ। र आर्मीहरू चाहिँ अब सेक्युरिटी तैनात रूपमा छ।
आर्मी होइन दाइ, एपिएफ हो, एपिएफ हो।
ल अब हामी पनि अब बाटो फर्किन पर्ला जस्तो छ। ए गाडी यहाँ छ।
परदेखि अहिलेसम्म एपिएफ बल्ल देखियो।
अब हामी यता जडीबुटीदेखि पनि फर्किएर हामी फेरि कोटेश्वरतिर जाँदैछौँ।
तल्लो रिङ रोड देखाउँछौँ अब
आज हामी रिङ रोड चक्रपथ एरियाको परिक्रमा गर्दैछौँ होइन।
परिक्रमामा छौँ।
कहाँ कहाँ के के भएको रहेछ हिजो होइन, अनि चाहिँ आजको माहौल कस्तो छ, सबै कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ एउटा कोटेश्वरको पुलिस बिट पनि अब जलेको जस्तो छ होइन। यहाँ कसरी जलेको रहेछ त्यो पनि देखाउनेछौँ। कोटेश्वरको पुलिस बिटको अगाडि गाडीहरू पनि जलिसकेको रहेछ होइन।
बस हेर्नु त,
बसै जले रहेछ, रोक्नु, बस पनि जले रहेछ। कोटेश्वरको पुलिस बिट जलेको अवस्था छ। यहाँ अब यस्तो भएको रहेछ प्रदर्शनकारीहरूले। ल कोटेश्वरको भाटभटेनीको त अवस्था यस्तो छ, एकदमै खतरा छ, पुरा जलेर खरानी नै भएको रहेछ।
यो फोटो हान्नु, यो फोटो हान्नु, फोटो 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 हान्नु, फोटो।
कोटेश्वरको भाटभटेनी एकदमै खरानी भइसकेको रहेछ होइन। अझै पनि अब आगोहरू भित्रभित्र जलिरहेको छ, एकदमै यस्तो अवस्थामा छ। त बाटोको पुलिस चौकीको अवस्था यस्तो छ आज। यो पनि जलेर ध्वस्त भइसकेको रहेछ, खटिएको अवस्था छ। यता चाहिँ सफा सुग्घर
एक घन्टामा
ललितपुर एरियामा पनि यो गाडी जलेको अवस्था हिजोको आन्दोलनमा।
नाश रूपमा गइरहेका छन्।
पानी बाँडिराख्नु चाहिँ हामीलाई होइन आर्मी।
जले रहेछ विष्णुमती खोला होइन, यो बल के अरे
यो कालीमाटीको शहीद गङ्गालाल शोभा भगवतीको चौकी।
चौकी यो पनि गएछ रहेछ होइन, जलेर पुरा भित्र खाली छ। यहाँ बाइकहरू छ, बाहिर बाइकहरू भएको बाइकहरू पनि जलेर लगभग खरानी भइसकेको छ, जीर्ण अवस्थामा छ बाइकहरू पनि। अब यहाँ एउटा सूचना पनि टाँसिएको छ होइन। यहाँ सूचनामा के भनिएको छ भन्दा, खबरदार खबरदार, यो हामी सबैको साझा सम्पत्ति हो, कसैको व्यक्तिगत स्वार्थका लागि यहाँको सामान चोरी गर्ने घर लाने काम नगराउन सबैमा आग्रह छ भनेर चाहिँ यो सूचना टाँगिएको छ।
पानी खान ल्याउनुहोस्।
यो कुन अरे? ए ल, अब यहाँ बालाजी पुलिस चौकीको अवस्था रोक्ने। बालाजी पुलिस, यो बालाजी पुलिस चौकीको अवस्था यस्तो छ आजको। सबै जलिसकेर खरानी भइसकेको रहेछ, जीर्ण भइसकेको रहेछ। यस्तो रहेछ। आगोको गन्ध अझै आउँदैछ नि यहाँ, आउँदिरहेछ।
अझ भइरहेको छ नि हो।
बालाजी पुलिस चौकीको अवस्था यस्तो छ। भित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, भित्रको फायरहरू सबै जलेको छ, र्याकहरू सबै गएको छ, जलेको छ।
हो, त्यो भन्दा आर्मीहरू बसेको छ।
पुलिस चौकी यो पनि जल्यो। गङ्गोको विष्णुमती खोलाको छेउमा रहेको पुलिस चौकी यो पनि जलेछ। भित्रको कागजपत्रहरू चाहिँ सबै जलेको छ, भवन चाहिँ जल्यो।